जसरी एउटा कोपिलाले थुप्रै घाम पानी झेल्दै सुन्दर फूल बनेर आफ्नो सुवास छर्दछ, त्यसरी नै धेरै समस्याहरूलाई सामना गर्दै नेपाली साङ्गीतिक दुनियाँमा फुल्दै गरेकी प्रतिभा हुन् बिम्बु मगर। उनी मोरङको मिक्लाजुङमा एउटा गरिब परिवारमा जन्मेकी हुन्। बिम्बु मगर 7 वर्षकै उमेरमा आफ्नो आमाले छाडेर गइन्। फेरि 10 वर्षको उमेर हुँदादेखि आफ्नो बाबाले पनि वास्ता गर्न छाडिदिएपछि आफ्नो हजुरआमासँगै बस्दै आइरहेकी थिइन्। एकातिर आमा बुबाको मायाबाट वञ्चित, अर्कोतिर कमजोर आर्थिक अवस्था, उनको जीवन एकदमै दुःखपूर्ण छ। भर्खरै फुल्दै गरेको उनको प्रतिभा फक्रन बाँकी छ, तर उनीमा रहेको सुमधुर स्वरको कारणले गर्दा जति नै बाधा आए पनि फक्रेरै छाड्नेछिन् अनि करोडौं नेपालीको मनमुटुमा उनको कर्णप्रिय स्वरले सधैँ बास गर्नेछ। उनको मिठो स्वरकै कारण उनलाई मगर सङ्घ मिक्लाजुङ मोरङ साथै श्याम आले मगरको सहयोगमा बिम्बु आफ्नो प्यारो गाउँ अनि हजुरआमालाई छाडेर अहिले काठमाडौँमा छिन्। अहिलेसम्म दुईवटा गीत रेकर्ड गराइसकेकी बिम्बु अहिले मिडियामा छाइरहेकी छिन् र देश विदेशबाट उनको प्रतिभाको कदर गर्दै उनको साङ्गीतिक भविष्य साथै उनको पढाइको लागि सहयोग रकम पनि सङ्कलन भइरहेको छ। यदि तपाईहरूले पनि उनलाई आर्थिक सहयोग साथै कुनै गीत गाउने अवसर अथवा कुनै कार्यक्रममा गीत गाउन बोलाएर सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ।
अब घर परिवारकै सहयोगले अथवा बाहिरकै सहयोगले भए पनि अब सिङ्गिङमा चाहिँ सङ्गीत सिक्ने चाहिँ उयो प्रेरणा राखेको थिएँ।
अब जस्तो कि अब योभन्दा पहिला तपाईँहरू सोच्दै हुनुहुन्थ्यो, अब यो एसी पछाडि कहाँ पढाउने भन्दै हुनुहुन्थ्यो, अब कसरी गर्ने भनेर जुन एउटा तपाईँहरूले चिन्ता लगाइरहेको थियो।
हजुर
जस अहिले अब जस एक दुईजना सहयोगी साथीहरू भेटाएपछि त्यसलाई पुरा गर्ने जुन अहिले अवसर पाएको छ, त्यसप्रति के छ बोजूको अहिलेको पहिलेको धारणा कस्तो थियो र अहिले कस्तो कस्तो धारणा बनिरहेको छ?
हजुर। मलाई त राम्रै लाग्छ। पहिला पनि अब यो गुनासो गर्थ्यो,
जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, त्यसैले नाचे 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 झुमु झुमु झुमुके।
हो र? है झुम झुम झुमके।
त राम्रै लाग्छ। पहिला पनि अब यो गुनासो गर्थ्यो, म त गीत गाउनु मन लाग्थ्यो, आमा नाच्नु मन लाग्थ्यो, तर मेरो सरसहयोग गर्ने मान्छे कोही पनि भएन भनेर मसँग गुनासो गर्थ्यो। म भन्थेँ अब तेरै कर्म त्यस्तो होला, अब के गर्छस् त, अब मैले के गर्नु, म एउटालाई यता उपाय छैन। म पनि अब यता अङ्कलदेखि छुटेर अब एक्लै बसेको छु भन्थेँ। म त्यस्तै गुनासोहरू नातिनी बोजू गफ गर्थेँ। राम्रो लागेछ मलाई। अब पहिला पनि आउनुभएको थियो, मैले त उहाँहरूलाई पनि दिएको। मलाई त कस्तो लाग्थ्यो भने मेरो नातिनी कसले राम्रो गर्छ, कसले ल्याएर पढाइदिन्छ, उसको भविष्य कसले सुधार्छ, मलाई त मेरो आत्मामा त्यही मात्रै थियो होइन। अन्त पहिला आउनलाई पनि मैले त दिएको, तर उहाँले भन्नुभयो नातिनी बोजू नै लगाएर राख्ने भन्नु। नातिनी बोजू भनेपछि मलाई अलिक ठिक लागेन होइन। अनि साथीभाइहरूले पनि भन्नुभयो त्यति राम्रो टाढो जानु ठिक हुँदैन भनेपछि हामीले मन मारेर बसेको हो। अब घरमा पनि तेरो स्थिति त्यस्तो छ, अब राम्रोसँगले गर्नु, राम्रोसँग त भविष्य सुधार, राम्रो गर भन्छु म। अनि मलाई राम्रो लागेछ, मलाई हल्का लागेछ नातिनीदेखि अथवा लानेहरूदेखि पनि मलाई राम्रै लागेछ।
अब जस अबको पछाडि नातिनीसँग तपाईँको भेटघाट त नहोला, तर फोन मार्फत सम्पर्क हुन्छ। त्यतिखेरको अवस्थामा जस्तो कि तपाईँलाई साह्रै माया लागेर ल आउनु पर्यो भनेर भन्नुहुन्छ कि कसो भन्नुहुन्छ कि?
बेला त भन्छु होला कि।
अनि के छ यता बिम्बु नानीको अब हिजो जस्तो कि अब 8 9 पढ्दै गर्दाखेरि मानौ 10 क्लास अस्ति भर्खरै पढ्दाखेरि चाहिँ अब यो पछाडि के पढ्छु, के हुन्छ होला, के गर्छु होला जस्तो लागेको थियो त्यो बेला?
सिङ्गिङमा अब घर परिवारकै सहयोगले अथवा बाहिरकै सहयोगले भए पनि अब सिङ्गिङमा चाहिँ सङ्गीत सिक्ने चाहिँ उयो प्रेरणा राखेको थिएँ।
जस अब अहिले जे होस् अब मिडियाहरूमा अलिकति भाइरल आएर जे होस् अहिले नानीको जे होस् अब साथीहरू मार्फत सहयोग भएर अब अगाडि बढ्ने जुन अवसर पाएको छ त्यसलाई चाहिँ कस्तो तरिकाले योजना बनाउँदै हुन्छ? अब म त्यहाँ गएर कस्तो गर्छु भन्ने योजना बनाउँदै हुन्छ? जस्तै काठमाडौँ, अब काठमाडौँ गएर अब त्यसलाई चाहिँ अब यो अवसर पाइयो, मैले सिक्ने अवसर पाएँ, मैले पढ्ने अवसर पाएँ, अब त्यो सिक्ने बेलामा आफूले चाहिँ अब हुन्छ नि मेहनत गर्नुपर्ने, त्यसलाई चाहिँ म यो तरिकाले गर्छु भन्ने एउटा मनमा सोच्छु नि, अब म चाहिँ यसरी गएर पनि अगाडि बढ्छु भन्ने हुन्छ नि, कस्तो सोचिरहेको छ अहिले?
अब आफूले जुन लक्ष्य लिएर गएको त्यही लक्ष्यलाई पछ्याउने, त्यहीमा फोकस गर्नु।
जे होस् अब गएर जे होस् निकै कडा मेहनत गरेर चाहिँ अगाडि बढ्ने योजना।
हजुर,
अनि भविष्यमा मानौ ठुलै मान्छे भयो भने के सोच्नुहुन्छ?
त्यसो
मतलब मानौ अब ठुलै गायिका भने जे होस् यस्तो प्रचलित गायिका जस्तोहरू भयो भने के सोच्नुहुन्छ त्यतिखेर?
जान्ने ठुलै भयो भने
त्यतिखेर चाहिँ म मानौ त्यो बेला त्यो अवस्थामा पुग्यो भने म के गर्छु भन्ने मनमा लागिरहेको छ। जस्तो कि म चाहिँ अब अरूलाई सहयोग गर्छु होइन, हुन्छ नि, अब म जस्तै मान्छे अरूलाई पनि मैले यसरी सहयोग गर्छु, म त्यो अवस्थामा पुगेपछि चाहिँ यहाँ घर बनाउँछु, यहाँ पुगेपछि चाहिँ म योसँग बिहे गर्छु भन्ने हुन्छ नि, के सोचिरहेको छ अहिले त्यो अवस्थामा पुग्यो भने?
अब त्यो त बुद्धि छैन, अब त्यो त बिस्तारै हुँदै जाला नि त।
बिहे गर्ने
होइन
न धेरै पैसा अलिकति इन्कम भएपछि न कसैलाई पनि नहेर्ने, कसैलाई पनि नचिन्ने भन्ने बाटोतिर हुन्छ कि भन्ने कुरो।
होइन, त्यस्तो होइन।
जस्तै अब यस्तो हुन्छ नि, कोहीले चाहिँ म माथि गइसकेपछि जस्तो कि म पनि मै जस्तो मान्छेहरूलाई म हेल्प गर्छु भन्ने हुन्छ होइन, अनि कोहीले चाहिँ अब म मेरो परिवारलाई राम्रो हेर्छु भन्ने हुन्छ, अनि कोहीको चाहिँ अब सबै गर्न सक्छु गर्छु भन्ने हुन्छ, कोहीको चाहिँ अब मजाले के भन्छ घरहरू बनाएर चाहिँ म यसरी सेटल हुन्छु भन्ने हुन्छ।
हजुर, त्यही हो मेरो सोच।
आफ्नो आफ्नो भिजन हुन्छ नि त। के छ बहिनी?
अब त्यो अवस्थामा पुगिहालेछ भने, त्यो ठाउँमा पुगिहालेछ भने अब आफूले अब सक्दो सहयोग गर्ने अरूलाई।
ठिक छ। अब अहिले तत्काल चाहिँ कस्तो लाग्दैछ, अब कस्तो होला भन्ने मनमा लागिरहेछ? अब म काठमाडौँ जाँदैछु कस्तो होला भन्ने मनमा लागिरहेछ?
अहिलेसम्म गएको छैन?
छैन
छैन होइन।
जस्तै अब म काठमाडौँ जाँदैछु, काठमाडौँ गएर जस मजाले ठाउँहरू हेरेर फर्किन्छु भन्ने लागेको छ कि कस्तो?
खै, त्यस्तो केही सोचेकै छैन।
ठिकै छ। अब जस अब राम्रो तरिकाले नै लाइफ राम्रो होस् भनेर पनि अब सबैजनाले सहयोग गर्ने मन गर्नुभएको छ, त्यसलाई चाहिँ अब नानीले पनि राम्रो तरिकाले नै त्यसलाई अगाडि बढाउनु होला र सङ्घर्ष गर्नुहोला। त्यसमा चाहिँ अब घर परिवारको आशीर्वाद छँदैछ, सबैजनाको आशीर्वाद छँदैछ। अनि अन्तिममा बोजू अब के भन्छ, जाँदै हुनुहुन्छ, अब नातिनी काठमाडौँ जाँदैछन् अहिले, अब तपाईँको भनाइ के छ अन्तिममा?
मेरो भनाइ ठिकै छ। अब तपाईँहरूसँग गएको छ नातिनी, मलाई दुःख छ। अब उहाँ गए पनि त यस्तै साथीहरू होला होइन, छ उहाँ गए पनि साथीहरू दमन होला, गएर परीक्षा गर्छ, चिनजान हुन्छ, मलाई राम्रो लागेको छ। जहीँ बसे पनि साथीभाइ हो, सबै चिनिन्छ जानिन्छ, चिनेपछि आफ्नै हुन्छ सबैजना। त्यही हो मेरो धारणा, मलाई राम्रो लागेको छ।
हजुरहरू चाहिँ बिम्बुको हजुरबा हजुरआमा। अनि अब हजुरहरूले जुन अवसर खोज्नु भएको थियो अहिले पाउनु भएको छ भनौँ न होइन, अवसर पाउनुभयो, कति खुसी हुनुहुन्छ भन्नुहोस् त?
हजुर, धेरै धेरै खुसी छौँ हामी।
खुसी लाग्यो,
बिम्बुलाई जे होस् अब काठमाडौँ लगेर अब उसको इच्छा अब चाहनाहरू होइन, अब केही हदसम्म अब पुरा गर्ने प्रयासमा चाहिँ अब मगर संस्था सङ्घ संस्थाहरू लागि परेका छन् होइन।
हजुर
यसमा तपाईँहरू धेरै खुसी हुनुहुन्छ नि?
खुसी छौँ।
हजुर, धेरै
अरू केही भन्नु छ?
भन्नु अब सो उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ र तपाईँहरू पनि यहाँसम्म आएर दुःख कष्टका साथ आउनुभयो, यहाँ हामीलाई सम्पर्कमा राख्नुभयो, त्यसको लागि धन्यवाद। र उसको निमित्त अब हेरचाह के गर्नुपर्ने अब तपाईँहरू मार्फत हामी जिम्मा दिएर पठाएका छौँ र तपाईँहरूले यसको हेरचाह गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ।
हस् त, नमस्ते। बजे के भन्न चाहनुहुन्छ?
म पनि राम्रो भयो, आउने नानीहरूलाई पनि धन्यवाद दिँदछु। उहाँ तपाईँहरू सल्लाह गर्ने हुनुहुन्छ, बुवा आमा भाइ बहिनी होला, उहाँलाई पनि हुन्छ धन्यवाद दिँदछु।
यति भन्नुहुन्छ?
हजुर।
हस् त। बाबु तिम्रो नाम के हो?
यहाँ म हिँड्नु हतार भएछ भन्न
के हो रे?
अयुब मगर।
आयुब मगर। अनि तिम्रो दिदीलाई त हामी लिएर जाँदैछौँ त, के रुनु मन लागेको छैन? अब त हामी लिएर जान लाग्यो त,
बोल्न अनि
तिमी जाँदैनौ? किन नजाने त नि? कतिमा पढ्छौ?
2।
हो ल ल, भोलि पर्सि आउनुहुन्छ है दिदी। हस्। नाम के नानी? रेखा मगर। अनि दिदीलाई त हामीले लान लाग्यौँ त। दिदी के बनोस् भन्ने चाहन्छौ? रेखा?
कि लजाउने यसरी लजाउने।
यो त बोल्दैन त।
बाजे हामी जान लाग्यो। हस् है।
ल ल ल। ए भयो हौ संसार।
दाना कुटुमा कुटु हेर्दामा जिउज्यान खाइलाग्दो जागिरे त बलियो इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ के दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु, सुपारी दाना कुटुमा कुटु, अर्कैलाई हेऱ्यो अरे तिमीले यो अन्दाज तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा, यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी यो सोझी केटी भएको एउटा जाली रुमाल फुल भरेको छैन है, भएको एउटा जाली रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बराई नहुने सालाइको।
अनि मम बाबा?
मम्मीले 7 इयर्सको हुँदा छोडेर जानुभयो।
तपाईँ 7 इयर्स।
हजुर। अनि डेडी पनि खासमा चाहिँ के भने हामी डेडीसँग चाहिँ 10 वर्षकोदेखि हुँदा।
डिफरेन्स।
हजुर।
तपाईँ 10 वर्ष हुँदाखेरि छोडेर जानुभएको कि उहाँले?
हजुर हजुर, डेडीसँग नबसेको हामी। मैले सुने तिम्रो खबर अन्त्य माया लाग्यो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्त्य माया माया गर्ने जीवन साथी।